ननाङ्गिकन दर्शकले हेर्दैन, भ्युवर बढ्दैन, अनलाइनले हाम्रो के भन्छ इन्टरभ्यू लिँदैन, अनि के गर्ने चाहिँ के भन्नु न। यो माहौल बनाइदिएको पनि मिडियाले नै हो नि।
उठ्यो है अब मास
यत्रो 10 वर्ष भयो भिडियो गरेको होइन, 4वटा 5वटा गरेर इन्टरभ्यू होला, त्यही ठाउँमा ज्योति मगरको इन्टरभ्यू हेर्नुहोस् त।
भएको 6 वर्ष भन्नुहुन्छ तपाईँ, 12-13 वर्ष हजुर सबै दर्शकलाई म भन्न चाहन्छु 12-13 वर्ष भइसक्यो, हेरे पनि नहेरे पनि, तर वास्तविक कुरा चाहिँ
तपाईँले त के हो त झगडा पारिदिनुहुन्छ कि आज? सोच्न पर्ने कुरा पनि आयो क्या, तपाईँहरूले पनि इन्टरभ्यू लिँदा खालि फिल्मी स्टारहरूको मात्र लिने, हामी म्युजिक फिल्डको मान्छेलाई त यति चेपेर लगायो यो मिडियाले। अब डाडु र कुचो त जहिले नै हाम्रै हातमा हुन्छ नि। साथीहरूले कुरा गर्थ्यो कि तिमीहरूको त्यस्तो छ क्या हो, तँलाई सुनिलले हेरिरहेको छ, उहाँको नाम चाहिँ सुनिल हो, हेरिरहेको छ भन्थ्यो। अनि हो र भनेर हेऱ्यो, अनि फेरि उसलाई पनि ऊ तँलाई फलानुले हेरिरहेको हुन्छ नि। यो म जब नयाँ स्कुलमा गएँ, उहाँ चाहिँ अलरेडी त्यो स्कुलमा हुनुहुन्थ्यो र त्यहाँको सबभन्दा ह्यान्डसम अनि ट्यालेन्टेड मक्क पऱ्यो होला।
किनभने रेखामा स्थिरतापन छैन। उसलाई भनेको उसले छोटो कपडा लाउँदैन भनेको कारणले मैले चाहिँ अन्जुलाई के अरे अनुलाई भन्न बाध्य भएँ।
दाइले खास मलाई भन्नुभएको थियो त्यो गीत हो, अनुलाई लिनुभयो।
नमस्ते, नेपाल युट्युब.कमको फनटकमा तपाईँलाई स्वागत छ। म अर्जुन राज नै हो, दुविधा नहुनुहोला। फनटकमा आज हामी दुईजना कलाकारसँग कुराकानी गर्दैछौँ। लामो समयदेखि मोडलिङमा क्रियाशील एकजना मोडल, जसले सयौँको सङ्ख्यामा आफ्नो कलाकारिता जोडेर थुप्रै म्युजिक भिडियोहरू नेपाली गीत सङ्गीतको क्षेत्रमा, दृश्य सामग्री निर्माणको क्षेत्रमा पस्किसक्नुभएकी एकजना कलाकार। त्यसै गरी अर्को एकजना कलाकार जसले थुप्रै म्युजिक भिडियो सँगसँगै अभिनय कला र कौशलतामा पनि असाध्यै क्रियाशील, आधा दर्जन जति चलचित्रमा अभिनय गरिसकेका कलाकार दुईजना हुनुहुन्छ, अन्जु निरौला र श्रीदेव भट्टराई। दुवैजनालाई एकमुष्ट रूपमा स्वागत छ।
धन्यवाद धन्यवाद।
धन्यवाद दाइ हजुरलाई।
तपाईँ श्रीदेव, तपाईँ के हो यो राउडी राठौरबाट प्रभावित हो? जुङ्गा त निकै देख्छु,
होइन, म जहिले पनि कसैको प्रभावित हुँदिनँ, म आफ्नै स्टाइलले पाल्छु। कोही बेला कपाल कस्तो बनाउँछु, कोही बेला जुङ्गा कस्तो बनाउँछु। अनि मेरोसँग उनीहरूको मिल्या हो कि उनीहरूसँग मेरो मिल्या हो त हुनसक्छ, तर मैले त्यो अरूको भन्दा पनि आफ्नै स्टाइल चाहिँ बनाउन खोज्छु प्रायः।
राउडी राठौरले चाहिँ कपी गरे होला यताको,
कैँची आफ्नो भए पनि कहीँ कतै हेरिन्छ।
अब त्यस्तै हो, के भन्नु अब त्यो कुरा होइन,
उहाँको हेयर स्टाइलले चाहिँ त्यस्तो बनाइदियो हो कि, त्यो पनि हुनसक्छ।
कैँचीलाई त बाध्य बनायो क्या।
हजुर
अन्जुजी, तपाईँ 2 वर्ष लाग्यो कमब्याक हुन है, श्रीमानलाई मनाउन 2 वर्ष लाग्यो हो?
हजुर। यस्तो हो, यसमा चाहिँ अलिकति अब मिसअन्डरस्ट्यान्डिङ जस्तै भयो होइन। म काम त मैले गरिरहेको हो आफ्टर म्यारेज पनि, तर कस्तो भयो भने जुन पहिला मैले अब जस्तै नराम्रो भिडियो गर्दा नि
होइन होइन, भूमिका नबाँध्नु न, सिधा भनिदिनुहोस्। तपाईँलाई रिजर्भ नबसिदिनुहोस्, म तपाईँलाई विनम्रतापूर्वक अनुरोध गर्छु होइन। विवाह भएको 2 वर्षपछि पछिल्लो समयमा तपाईँ फेरि क्रियाशील हुन आउनु भएको छ होइन। यो चाहिँ सासू ससुरा र श्रीमानलाई मनाउन लागेको टाइम हो।
यस्तो छ होइन। अब यसलाई अब कसरी बुझ्ने भन्ने कुरा नि हो, तर म क्लियर गर्न पनि चाहन्थेँ कि खास, किनभने मैले भिडियोहरू फाटाफुट्टा गरेको पहिलाको जस्तो चाहिँ गरेको थिइनँ, तर मिडियामै आइदिएन कि। यो चाहिँ अब पछिल्लो समय मेरो अलिकति ब्याड लक जस्तो पनि भयो होइन। पहिला जस्तो सुकै भिडियो गऱ्यो नि मिडियामा बज्ने, अब अन्जु अन्जु सबैतिर।
होइन, यस्तो होला नि त, मिडियामा नआउनुको कारण चाहिँ लुकीचोपी गरेर हुनाले त्यो चाहिँ
हजुर होइन, त्यस्तो केही पनि होइन। खास मेरो फ्यामिलीलाई चाहिँ अब पहिल्यैदेखि नै मेरो प्रोफेसनलको बारेमा उहाँहरूलाई राम्रोसँग थाहा छ होइन। त्यो भएको भएर त्यस्तो लुकाउने छिपाउने कुरा त थिएन। त्यही मैले भनेँ नि अलिकति कस्तो ब्याड लक जस्तै भयो कि, त्यही भएर अब म मिडियामै आउन, दर्शकहरूको माझ आउन चाहिँ 2 वर्ष लाग्यो, तपाईँले भने जस्तै हो।
अहिले चाहिँ राजी खुसी हो।
होइन, राजी खुसी त्यो बेला पनि हो, त्यो बेला पनि एकदम राजी खुसी हो। मैले त अझ मेरो हस्बेन्डलाई पनि लगेर मसँग भिडियो पनि गराएँ होइन, तर भने नि अलिकति मिडियामा चाहिँ कम आयो कि त्यो कामहरू, मेरो कामहरू।
तपाईँले त भन्नुभयो त्यो आफ्नो ठाउँमा छ होइन।
हजुर
पछिल्लो समय त्यो परिवेशलाई हेर्ने भने चाहिँ उस्तै देखिन्छ कि अन्जुजी, श्रीमानलाई सँगै लगेर म्युजिक भिडियो खेलाउनु, हेर यस्तो हुन्छ, तपाईँले चिन्ता गर्नु पर्दैन, शङ्का गर्नु पर्दैन होइन। त्यो
त्यस्तो भन्दा पनि अब उहाँहरूलाई पनि त्यो माहौलमा भिजाउनु पनि आवश्यक थियो होइन। तपाईँले भन्नुभएको कुरा नि अब के हदसम्म ठिक पनि होला, अब त्यो आवश्यकता पनि थियो। म त अब अहिले पनि रिसेन्टली मेरो सासु मम्मीलाई पनि लिएर गइरहेको हुन्छु सुटिङमा होइन। अब उहाँहरूलाई पनि त्यो माहौल थाहा होस् न, अब कस्तो माहौलमा हामी काम गर्छौँ भन्ने कुराहरू। त्यही भएर उहाँहरूलाई बुझाउनु भन्दा पनि उहाँहरू आफै बुझ्ने मान्छे पनि हो, त्यही माथि अब आफ्नो पनि केही न केही भूमिका त भइ नै हाल्छ।
भनेपछि डाइरेक्टरलाई चाहिँ तपाईँले अघिल्लो दिन प्रोड्युसरलाई चाहिँ मेरो साथमा चाहिँ सासु ससुरा पनि आउँदै हुनुहुन्छ है भनेर भन्नुहुन्छ।
नाइ होइन, त्यस्तो भन्नु पनि आवश्यक थियो हुँदैन नि। हामी के लुट्न थोरै न जाने र नराम्रो काम गर्न जाने त होइन नि, त्यस्तो होइन। अब त्यो अब हामी मिडियाकै मान्छेले फेरि त्यस्तो भन्न थाल्यो भने त अब झन् बाहिर के प्रभाव पर्ला होइन, त्यसो होइन। तर उहाँहरूलाई नि अब एउटा माहौल देखाउनको लागि चाहिँ कस्तो माहौलमा हामी काम गर्छौँ भन्ने हिसाबले चाहिँ लिएर जाँदा अब त्यो फ्यामिलियर हुन्छ नि त माहौल, त्यो हिसाबले चाहिँ गर्दा मैले लिएर जाने गरेको छु। मैले चाहिँ
श्रीदेवजी, तपाईँ नजिक हुनुहुन्छ अन्जुजीको परिवारसँग, असाध्यै नजिक हुनुहुन्छ, त्यो कुरा कारणले म सोध्दैछु है, साँच्चै सही हो त अन्जुले भनेको कुरा?
एकदमै धेरै
होइन, ठिक हो। जस्तो अस्ति हामीले काम गरेको धेरै 10-11 वर्ष अगाडि पनि सँगै काम गऱ्यौँ एउटा, त्यस पछाडि बिचमा साँच्चै नै हामी मौकै पाइएन, दाजुबहिनीको हाम्रो नाता भए पनि।
काम गर्ने मौकै पाइएको थिएन। हजुर,
र अहिले कस्तो छ भने विवाहमा पनि म गएँ, सबै अनेक कुराहरूको हेल्पहरू हरेक कुराहरू, अनि हामी फ्यामिली पनि छौँ होइन।
उहाँ चाहिँ एकदम फ्यामिली नै हो हाम्रो नजिकको।
अन्जुले प्रगति गरेको मलाई एकदमै खुसी लाग्थ्यो। जस्तो सानो बच्चा हुँदा पनि म पनि हुन त बच्चै थिएँ त्यतिखेर, तर त्यो बेला अलिकति म म्याच अलिक 2-4 वर्षै जेठो थिएँ त्यो बेला थिएन, जुङ्गा थिएन।
जुङ्गा आइसकेको थिएन होला है।
त्यो बेला पनि अन्जुले चाहिँ नेपाली फिल्म इन्डस्ट्री अथवा चाहिँ मोडलिङ लाइनमा चाहिँ छप्पर फर्के भनौँ न अगाडि बढ्छ भन्ने मलाई लागेको थियो कि मेरो सोचमा। ऊ त्यसरी नै अगाडि चाहिँ बढी होइन। र अहिले आएर जस्तो ज्वाइँ पनि एकदम साथी जस्तै हुनुहुन्छ र सबै कुरा ज्वाइँलाई थाहा छ म्युजिक फिल्ममा, फिल्म के अरे यो फिल्ममा, यो मोडलिङ लाइनमा कस्तो हुन्छ भनेर। अनि मैले सुरुकै बेलामा ज्वाइँलाई पनि एउटा साथीको यो राष्ट्रिय गाना थियो, त्यो गानामा ज्वाइँलाई पनि लगेर मैले पनि भने खेलाएको छ, हामी तिनैजना खेलेका छौँ कि त्यसमा।
हामी त एकदमै हो फ्यामिली माहौल, फ्यामिली माहौल।
त्यस कारणले त्यस्तो खासै नहोला जस्तो लाग्छ।
भनेपछि यो क्यामेराभन्दा पछाडिपट्टि ज्वाइँ हुनुहुन्छ भनेर सबै इज्जत उहाँ हाल्दा कि
होइन, त्यो त उहाँ यहाँ भए पनि नभए पनि, उहाँले त हेरे पनि नहेरे पनि, तर वास्तविक कुरा हो क्या अर्जुनजी, वास्तविक कुरा हो।
तपाईँले त के हो त, झगडा पारिदिनुहुन्छ कि आज?
म निकै नजिक छु, मलाई खुसी पनि लाग्छ, उनीहरूको प्रगति पनि भएको छ अहिले आएर, एकदम ठिक लाग्छ मलाई त।
तपाईँ चाहिँ घरि चाहिँ मोडलिङतिर आउनुहुन्छ, फेरि फिल्म गर्न जानुहुन्छ, घरि आउनुहुन्छ, के हो यो श्रीदेवजी कुरो चाहिँ? अलिक
वास्तवमा के हुन्छ भने फिल्म फिल्म भनेर पर्खेर भएन, पैसा चाहिँदो रहेछ हेर्नुहोस् होइन। अनि मोडलिङ अफर गर्छन्, अनि दुई चार पैसा दिइ पनि हाल्छन्, गीत आइ पनि हाल्छ। अनि होइन होइन के छ भने त्यो सोच त्योभन्दा पनि मैले रमाइलो तरिकाले भनिरहेको छु।
त्यस्तो होइन दाइ, मल्टी ट्यालेन्टेड हुनुहुन्छ उहाँ, कहिले फिल्म कहिले भिडियो सबै थोक गर्नु पर्यो नि।
पैसाको खाँचो हुन्छ होइन, पैसा लगाइदिइहाल्छन् गोजीमा, आज खेल्यो भोलि आइहाल्छ होइन, त्यस्तो त्यो कुरा आज बेलुकै आउँछ होइन।
आज बेलुकै आउँछ नि दाजु? हो त,
तर जे होस् फिल्म इन्डस्ट्रीमा मैले चाहिँ धेरै मेहनत मैले गरेँ, मभन्दा अरूले धेरै गरे होला, त्यही भएर हिट पनि भयो होला, मैले थोरै गरेँ होला, हुँदैछु होला, हेरौँ भाग्य, अब भाग्यभन्दा धेरै र समयभन्दा छिटो पुगिँदैन भन्छन् होइन, प्रयास गरिराखेको छु।
सिरियस नहुनुहोस् होइन,
मैले सिरियसतिर गएको होइन,
हामी फन टकमा छौँ,
तपाईँ सिरियस हुन थाल्नुभयो। भनेपछि जुङ्गा पाल्ने अनि त्यहाँबाट यता आएर भिडियो खेलिहाल्ने अनि फेरि फाल्ने, छोटो गर्ने अनि फिल्म गर्न गइहाल्ने है।
जुङ्गा अब चाहिँ म एउटा मुभी चाहिँ एउटा अलिकति जुङ्गा पालेर त्यस्तै खालको एकदमै चाहिँ खतरा खालको चाहिँ त्यो किसिमको चाहिँ एक्सन गर्ने विचार गरेको छु मैले, तर प्रड्युसर आइपुगेको छैन होइन, सबै भइसक्यो, प्रड्युसर भएको छैन होइन,
राउडी राठोडै टाइपको दाइ।
बाँकी लास्ट
प्रोड्युसरको खोजीमा।
त्यो मात्रै अरू सबै भइसक्यो, दर्शक पनि छन् तयार हेर्नलाई होइन, र प्रड्युसर चाहिँ अब बाँकी छ।
भनेपछि हिरोइन पनि फिक्स भइसकेको रहेछ, कुरो यहाँ बुझ्यो।
अब त्यो भन्दा पनि हुन्छ अब होइन, फिक्स।
कता कता पोखरातिरबाट हो हिरोइन?
अब जन्मिन त नेपालका विभिन्न ठाउँमा जन्मिया हुन्छन्, अब सङ्घर्ष गर्ने कि काठमाडौँमै भएको छ, तर जे होस् त्यस्तै खालको एउटा एक्सन मुभी चाहिँ हाम्रो कुराहरू भइराखेको छ।
दर्शकवृन्द, मैले पोखरा किन भने भने बेला बेलामा साथीहरूलाई खबरै नगरी पोखरा जानुहुन्छ उहाँ।
ए हो, ए ल थाहा थिएन हामीलाई, थाहा थिएन यस्तो कुरा, हजुरलाई थाहा रहेछ।
हो, म जान्छु अलिकति। जस्तो हाम्रो साथीहरू हुनुहुन्छ होइन, रेडियो नेपालको भरत बमजन दाई हुनुहुन्छ, अनि प्रड्युसर श्याम कार्की हुनुहुन्छ होइन, होइन उहाँहरूको पनि होइन, तर हाम्रो कुरा मिल्ने बित्तिकै कहिले दोलखा पुगिहाल्छु, आज यहाँ छौँ भोलिपल्ट खाना खाने ओ भेटौँ न भन्छन् साथीहरूले, तपाईँले पनि कहिले कहिले भेटौँ भन्दा पनि म पोखरा छु भनिदिँदा तपाईँ छक्क पर्नुहुन्छ, हिँडिदिइहाल्ने हो साथीहरू मिल्ने हिँडिदिइहाल्ने हो।
उहाँहरूको घर पोखरा होइन त
अब
होइन। धेरै शङ्का गर्नुपर्ने कुरा छ नि यहाँनिर होइन। अब ठिकै छ, यो कुरा आउँदै गर्ला। अन्जुजी, जस्तो तपाईँ चाहिँ जहिले पनि क्लासमा सेकेन्ड हुनुहुन्थ्यो, सही हो नि होइन?
एकदम एकदम। कसरी थाहा भयो तपाईँलाई?
त्यति बेला फर्स्ट चाहिँ को हुन्थ्यो?
जब दुईजना हुन्थ्यो होला क्या उनीहरू, एउटा फर्स्ट अर्को सेकेन्ड होइन।
एक्सक्युज मी, त्यस्तो चाहिँ केही पनि होइन, त्यस्तो केही पनि होइन। खास अब तपाईँले सुन्नुभयो जस्तै कि सेकेन्ड भनेर होइन, यो कुरा अब अहिले अब मेरो हजुर पनि यहीँ हुनुहुन्छ, फर्स्ट चाहिँ उहाँ हुनुहुन्थ्यो। खास हामी दुईजनामा एकदम धेरै कम्पिटिसन हुन्थ्यो क्या।
यो त सरासर कुरो मिला हो, मलाई थाहा छ
हो होइन होइन, कुरा मिलाउनु पर्ने कुरै छैन, अब यो खास रियल कुरा हो, फ्याक्ट हो।
है, त्यही भएर बिहा गर्नुभयो उहाँसँग।
हजुर, अब अलिकति आफूभन्दा ट्यालेन्टेड त हेर्नै पऱ्यो नि अन्त।
राइट,
जस्तो तपाईँ तराईको मान्छे होइन अन्जुजी होइन, तराईको मान्छे लोकदोहोरीमा कसरी भोजपुरी खेल्नुपर्ने हो नि तपाईँ त?
हजुर हजुर, यो त एकदमै हाँस उठ्दो, एकदमै हाँस उठ्दो। यो चाहिँ एउटा कोइन्सिडेन्स जस्तै अब हुन्छ नि, मलाई अब यही फिल्डमा आएर काम गर्न लेखा रहेछ होइन, तर एकदमै एक्सिडेन्टली अब तपाईँहरू विश्वास गर्नुहुन्न होला अब सायद दर्शकहरू, मैले यति धेरै लोकगीतहरू गरेँ होइन, मैले यो फिल्डमा आउनुभन्दा अगाडि यो हे भन्ने लोकगीत सुनेकै थिइनँ।
भन्नुपर्दा हाम्रो हुन्छ नि यता पूर्वतिर नि लोकगीत सुनिँदैन होइन।
हो, हामीले सुरुवात गर्दा पनि थिएन है त्यतिखेर, हामीले फिल्म उसबाटै गरेका थियौँ।
लोकगीत जुन जति बेला म फर्स्टचोटि सुटिङमा गएँ त्यसपछि अब गीत भन्ने भयो, अब कुन गीत कुन गीत, अब लोकगीत भन्ने थाहै भएन। सुटिङ गरेर पुरा साडी साडी लगाएर आउँदा त सुरुमा हे आउँछ, अच्छा यो कता हो गीत। अहिले हुन त मेरो दर्शकहरू रिसाउनुहुन्छ होला, मैले धेरै लोकगीत गरेँ, अब कति मसँग काम गर्ने मान्छेहरू, तर मेरो फ्याक्ट चाहिँ यही हो कि मैले लोकगीत त्योभन्दा अगाडि सुनेकै थिइनँ। भोजपुरी र हिन्दी गीतमा नाचिरहेको मान्छे अब कहाँ एकैचोटि हे।
भनेपछि अहिलेसम्म हे भन्दा अरू हाबाट चाहिँ सुरु भएर रहेछ तपाईँले खेलेको गीत।
आजभोलि त लोकगीतमा नि हे अलि हटाएको छ, हा हु सबै भएर अहिले चाहिँ।
जस्तो तपाईँले आधा दर्जनभन्दा बढी चलचित्र गरिसक्नुभयो होइन, लामो समयदेखि सङ्घर्ष गर्नुभयो। तपाईँको सङ्घर्षका कुरा गर्दाखेरि एउटा रेडियोमा आरजे भएर काम गर्दादेखि म्युजिक भिडियोमा काम गर्दाखेरिका समय अवधिदेखि अहिलेसम्म हेर्दा लामो सङ्घर्ष छ। थुप्रै चलचित्र गर्नुभयो तर हलमा आउँदैनन्, किन हो यो कारण?
त्यो ठिक हो, मैले जम्मा फिल्म 7वटा गरेँ, 3वटा मात्रै आएँ होइन,
चारवटा कहाँ गए?
चारवटा आउन बाँकी छ। अब कोही साथीले बनाउनुहुन्छ अमेरिकातिर गएर राख्नुहुन्छ होइन, अब त फेरि कहिले चल्ला, पैसा कमाएर ल्याएर चलाउनुहुन्छ होला। कोही 3-4 जना प्रड्युसर हुन्छन्, एउटाले यो महिना चलाउँछु भन्छ, अर्कोले अर्को महिना भन्छ, भन्दा भन्दा यो सुकुल गुन्डा पनि अब मैले एकदमै त्यो आशा गरेको फिल्म हो सुकुल गुन्डा, त्यो पनि 3 वर्ष भइसक्यो। तर जहाँसम्म लाग्छ यो दसैँ पछाडि चल्छ त्यो चाहिँ, किनभने त्यो अब सबै तयार भइसकेको छ। अब कुइनेटो आउँदैछ, तयार हुँदैछ। अब चाल त तपाईँलाई पनि थाहा छ, अब मित्र
उहाँले नि गर्नुभयो क्या, उहाँले नि खेल्नु भएको छ,
मलाई केही थाहा छैन,
उहाँले होइन त्यो चालको चाहिँ हाम्रो साथीले बनाउनु भएको प्रड्युसर हुनुहुन्न, उहाँ एकदमै दिलदेखि सहयोग गर्ने साथी हुनुहुन्छ।
प्रोड्युसर त होइन नि उहाँ,
र त्यो चाल अब सायद अब अमेरिकाबाटै रिलिज हुन्छ होला, त्यो जहाँसम्म लाग्छ मलाई।
पक्का हो।
होला भनिरहेको छु मैले, अब होला भनिरहेको छु, अब के होला होला नि, अब के भन्नु, अब हलिउड लेभलको बन्नेको जस्तो लाग्छ, किनभने अब उता हुनुहुन्छ उहाँ, अब हाम्रो साथीहरू बेसी हुनुहुन्छ उहाँ, सायद त्यही कुरालाई पनि अस्ति कुराहरू भएको थिए, जहाँसम्म लाग्छ त्यो फिल्म चल्छ, राम्रो एउटा किसिमको बनिएको छ।
हलिउड लेभलकै बनाएको छ क्या।
अन्जुजी, जस्तो तपाईँ त लजालु मान्छे होइन, अनि कसरी कलाकार हुनुभयो? यो बडो अचम्मको कुरा कि।
अब हेर्नु यो सबै कुरा भने भगवान्ले माथिदेखि नै तँ यो कर्म गर भनेर लेखेर पठाइदिनु भएको हुँदो रहेछ सायद है। म चाहिँ अहिले आएर कर्ममा बिलिभ गर्न थालेको छु।
सानै हुँदा पठाउनु भएको थियो तपाईँले?
किन तपाईँ ठुलो भएपछि आउनुभयो र? तपाईँ ठुलो भएपछि आउनुभयो?
त्यस्तै भन्छन् सबैले।
त्यो एउटा हुन्छ नि अब जन्मिने बित्तिकै ल तँ चाहिँ यो काम गरेर खा, किनभने खास मेरो जुन त्यो लक्षण गुणहरू हेर्दा म कतैबाट पनि कलाकार हुने टाइपको मान्छे नै थिइनँ कि जबसम्म म एसएलसी दिइरहेको थिएँ होइन। तर पछि अब म यो फिल्डमा आएँ, त्यसपछि मलाई कसैले पनि भन्दैन त अरू फिल्डमा गएर केही गरी खान्छस्, त यही फिल्डको लागि बनेको होस् होइन। अब जसरी मेरो अब
जस्तो तपाईँले अब म्युजिक भिडियोहरू त थुप्रै गर्नुभयो, विशेष गरी लोक तथा दोहोरी गीतमा तपाईँ लामो समय काम गर्नुभयो, केही आधुनिक गीतहरूमा पनि तपाईँ जोडिनुभयो होइन, सँगसँगै टेली चलचित्रमा पनि तपाईँ अनुबन्धित भएर काम गर्नुभयो, जस्तो दलन होइन, दलन कस्तो साइनो, तपाईँले त अर्को फिल्म पनि गर्नुभएको थियो है, त्यो हाम्री चेली।
हजुर हजुर, तपाईँलाई नाम याद छ? म त बिर्सिसकेँ।
आफ्नो
सुन्नु न, म भन्दैछु, हाम्री चेलीमा तपाईँलाई चाहिँ एकजना मान्छेले होइन देख्नुभयो, तपाईँ हिँडिरहनु भएको थियो बाटोमा होइन, हिँडेपछि ओहो अस्मिता होइन भनेर अस्मिता भनेर जुरुक्क उठ्नुभयो, उहाँ गाडीमा घुइँ जानुभयो, तपाईँ बाटोमा हिँडिरहनु भएको थियो, हिँडेर झ्याप गाडीको ढोका खोलेर तपाईँलाई जबरजस्ती समाएर भित्र हालियो होइन, त्यो चाहिँ कहाँ लगिएको थियो?
हजुर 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 हजुर। तपाईँ हुनुहुन्थ्यो क्या त सुटिङमा?
लाने लाने होइन
हो क्या?
के भित्र
होइन, मलाई थाहा नभएको कुरो के, त्यसरी समाएर तपाईँ चिच्याउँदै हुनुहुन्थ्यो, गाडीमा हालेर लगियो, गाडी गयो, कहाँ तपाईँलाई चाहिँ कहाँ लगाएको थियो?
सुटिङ हेरिरहनु भएको थियो क्या? सुटिङ
गुन्डाले किडन्याप गरेको। तपाईँ बुटोल हुनुहुन्थ्यो क्या त्यो बेला? हो हो, उहाँ घर।
कुरो यहाँ आयो, हुनसक्छ नि, हुनसक्छ।
ए मलाई त्यस्तो लाग्यो तपाईँ हो। त्यति बेला खासमा त्यो पाल्पाको तपाईँलाई याद छ केराघारी भन्ने ठाउँ, त्यही लग्या थियो, किनभने त्यहाँ फाइटको सिन थियो होइन। तपाईँ बुटोलमा हुनुहुन्थ्यो त्यो बेला?
भनेपछि त्यही अपहरणपछि तपाईँ हराउनु भयो?
म त हराएन, त्यो फिल्म चाहिँ हरायो त्यो
हुन्थ्यो होइन, त्यो चेलीकै समयपछिबाट हराएको त हुने होला होइन, लगभग लगभग है,
अलि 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 पछिबाट हो, अलि पछिबाट हो।
अलि पछिबाट
तर त्यो त्यसपछि
सुरु सुरु चाहिँ त्यति बेलैबाट भयो कि?
हराउने चाहिँ त्यहाँबाट सुरु भयो होला।
खास त्यो कुरामा हराउने कुरामा यस्तो पनि हो, अब हजुरलाई थाहा थियो कि थिएन, मैले एउटा बिजनेस पनि गरेको थिएँ सानो सानो, अनि त्यता पनि टाइम दिनुपर्ने भयो होइन। त्यो कारणले नै अनि अब मेरो ठ्याक्कै त्यो बेलामा बिहे पनि भयो। अब मान्छेले देख्दा अब हजुरले नै भन्नुभयो बिहे गरेर गायब भयो, तर त्यसमा बिचरा मेरो बुढोको त्यति धेरै हात छैन, मेरो पसल पनि थियो, बिहे पनि भयो, दुइटै कुराले गर्दा अलिकति पछि परेको चाहिँ हो म।
भनेपछि बिचरा भनिसकेपछि अब दर्शकवृन्द तपाईँले
बिचरा भनेपछि कुरो बुझ्नु पऱ्यो नि त।
कुरो बुझ्दा हुन्छ, यहाँभन्दा अगाडि बोल्न जरुरी छैन।
कस्तो उल्टो खेदेको के, कस्तो उल्टो खेदेको गाई।
त्यो भएर गजबै छ नि।
दर्शकवृन्द अनुमान गर्नुहोस्, जस्तो देश सङ्घीयतामा गइरहेको छ, अभ्यास गरिँदैछ, महिलाहरूलाई हक अधिकार दिँदैछ, अब महिलाहरू बलिया भइसके, यो उहाँको डायलगले पूर्ण हुन्छ।
त्यो त हो नि त, अभियसली बुढाहरू सबै बिचरा त हुन्छ नि, हजुर पनि हजुर घरमा बिचरा नै हुनुहुन्छ, यो त फ्याक्ट हो नि होइन र?
बेचारा भनेको उनीहरू एकदमै डरलाग्दा हुँदो रहेछन् है त्यहाँ घरमा चाहिँ।
भनेपछि तपाईँ अब जोसँग बिहे गर्नुभयो उहाँ चाहिँ जहिले पनि क्लासमा फर्स्ट हुनुहुन्थ्यो होइन?
हजुर हजुर।
अब सेकेन्ड चाहिँ उहाँ
ऊ सेकेन्ड जम्मा दुईजना क्लासमा हुन्थ्यो होला होइन?
एक्सक्युज मी, किन तपाईँहरूको स्कुलमा दुईजना मात्रै हुन्थ्यो र?
ए होइन, बा त्यो त्यस्तो क्लास पनि हुन्छ नि
कस्तो कस्तो उडाएको हामी साँच्चीकै। म एकदम ब्रेभ थिएँ पढ्नलाई, त्यही भएर त यति ट्यालेन्ट छु, एक्टिङ यस्तो राम्रो गरिरहेको छु, हो कि होइन भन्नु त?
तपाईँ पढ्नमा ट्यालेन्ट। तपाईँले अब पछिल्लो समय बिजनेस पनि गर्नुभएको छ, श्रीमानसँग वैवाहिक जीवनमा जोडिएपछि पनि तपाईँको निरन्तरता छ होइन? बालाजुमा पसल खोल्नु भएको छ, त्यो पसल पनि बेच्नुभयो कि छ?
बेचेँ मैले, त्यही त अहिले भर्खर मैले त्यो माछा पोखरीकै पसलको कुरा गरेँ, त्यो मैले भुइँचालो पछि एक वर्ष जति चलाएर बेचा हो।
माछा पोखरीको कुरा
ए भनेपछि अब चाहिँ टोटली कलाकारितामा फेरि आउने हो?
हजुर अब आउने हो, आइरहेको छु, गरिरहेको छु, अलिकति फ्यामिलीलाई टाइम, अलिकति यता।
यता कलातिर टाइम।
अनि अब यो फिल्डमा अब तपाईँहरूलाई कतिजनालाई जानकारी भयो कि भएन, हामीले चाहिँ अहिले भर्खरै म्युजिक भिडियो कलाकार सङ्घ भन्ने एउटा सङ्घ संस्था पनि दर्ता गरेका छौँ होइन। त्यसमा चाहिँ म अध्यक्षको रूपमा काम गरिरहेको छु। त्यो संस्थालाई पनि राम्रोसँग रन गर्दै लिएर जाने।
म चाहिँ सदस्य त्यसको, म बेचारा सदस्य त्यसको।
हजुर उहाँ अब उहाँ लगायत सम्पूर्ण म्युजिक भिडियोको, किनभने अब यहाँ सोच्न पर्ने कुरा पनि आयो क्या, तपाईँहरूले पनि इन्टरभ्यू लिँदा खालि फिल्मी स्टारहरूको मात्र लिने, हामी म्युजिक फिल्डको मान्छेलाई त यति चेपेर लगायो यो मिडियाले, अब भनौँ न सबै।
होइन, तपाईँले यत्रो कुरा गरिहाल्नु, दोहोरीका मोडलहरू यति यति नाङ्गिए कि अब त्यो इन्टरभ्यू लिनै लाज लाग्ने भइसक्यो क्या हामीलाई, त्यो कारणले हो।
हजुर
तपाईँहरूले बुझ्नु पर्ने अध्यक्षज्यूलाई भने यो कुरा
त अब कपडा यस्तो ननाङ्गिकन दर्शकले हेर्दैन, भ्युवर बढ्दैन, अनलाइनले हाम्रो के भन्छ इन्टरभ्यू लिँदैन, अनि के गर्ने, गर्ने चाहिँ के भन्नु न? यो माहौल बनाइदिएको पनि मिडियाले नै हो नि,
उठे अब माथि।
है।
हो कि होइन भन्नु त? मिडियाले नै हो यो माहौल बनाइदिएको पनि के। जो सोबर छ, ल मलाई भन्नु न, मेरो आजसम्म यत्रो 10 वर्ष भयो भिडियो गरेको होइन, 4वटा 5वटा गरेर इन्टरभ्यू होला, त्यही ठाउँमा ज्योति मगरको इन्टरभ्यू हेर्नुहोस् त 15वटा 20वटा कसरी, उहाँ त हिजो अस्ति भर्खर आउनु।
तपाईँले लाउनु भएन नि त, वान पिस लाउँदै लाउनु भएन, त्यही भएर हो।
ओ मिडियाले छुट्याउँछ के वान पिस, हामी साडी लगाउँछौँ, दर्शकले हामीलाई माया त गर्नुहुन्छ,
ए भनेपछि सुटिङको स्पटमा जाने बेलामा पत्रकार गएर त्यहाँ चाहिँ वान पिस लगाऊ भनेर भन्छन् पत्रकार।
पत्रकारले भन्दैन, तर पत्रकार कसको पछि लाग्छ त भन्दा होइन, अब तपाईँलाई मात्रै भन्नु खोजेको होइन मैले, पत्रकार मिडिया सबैजनालाई होइन, तपाईँ राम्रो मान्छे पनि हुनु होला त्यो फिल्डमा, तर उहाँहरूको फोकस चाहिँ धेरै जस्तो त्यता भयो कि कताबाट हाम्रो मार्केट राम्रो, कताबाट हामीलाई फाइदा हुन्छ त्यता मात्रै लाग्नु भयो, त्यो होइन नि, सबैजनालाई समेटेर लानु पऱ्यो, किनभने हामी पनि त यो फिल्डमा दुःख गरिरहेको छौँ नि यत्रो वर्षदेखि।
सर्टकट भनिदिनुहोस् न त, के छ तपाईँहरूको भिजन, के गर्नुहुन्छ अब चाहिँ तपाईँहरूका मोडलहरूलाई कलाकारहरूलाई चाहिँ के एउटा क्राइटेरिया राख्नुहुन्छ, यो गर्न पाइने यो गर्न पाइने भन्नुहुन्छ?
एकदमै होइन, यस्तो हो त हेर्नु, कला भनेको अब ग्ल्यामर्स हो कि, अब छोटो लुगा लगायो भन्दैमा त्यसलाई नराम्रो पनि भन्न मिल्दैन, कुनै कुनै गीतले छोटो लुगा पनि मागेको हुन्छ होइन भन्नु न। जस्तै अब इन्डियामा सबै कुराहरू गर्छ, अब सनी लियोनले आएर मुभी गरिरहेछ, उसलाई सबैले एक्सेप्ट गर्छ भने यहाँ चाहिँ मान्छेले छोटो लुगा लगायो भने हामीले उसको मात्रै घोर विरोध गर्न त भएन नि, उसको गीत कस्तो हो। यो कुरा चाहिँ म पनि मान्छु र हामीले नि कुरा उठाउँछौँ कि जब एकदम टिपिकल गाउँमा घाँस काट्ने गीत छ त्यो गीतमा केटीले हाफप्यान्ट लगाएर हिँडेको छ भने त्यो हामी मान्दैनौँ, बहिष्कारै गर्छौँ त्यसलाई होइन। बिस्तारै बिस्तारै हामी लोकगीतमा सेन्सर राख्ने कुरा पनि हाम्रो भइरहेछ संस्थाबाट।
अध्यक्षज्यूलाई है, अब एकछिन कलाकारबाट म अध्यक्षज्यूलाई कुरा गर्छु।
हजुर
अध्यक्षज्यू, मलाई पनि त्यो भिडियोमा देख्न लास्टै रहर छ कि 20-25 हजार म पनि हाल्छु, सिफारिस गरिदिनु पऱ्यो।
तपाईँ 20-25 हजार हालेर भिडियो गर्न सक्नुहुन्छ मजाले, किनभने अहिले हाम्रो फिल्ड चलेको त्यसमै छ। तर तपाईँलाई हाम्रो संस्थाले चाहिँ एक्सपेक्ट गर्दैन कि आज कलाकार यो मान्छे कलाकार हो भनेर।
किन?
त्यसको लागि चाहिँ हामीले क्राइटेरिया राखेका छौँ 10 देखि 15वटा म्युजिक भिडियो गरेको र रेगुलर त्यही फिल्डमा।
ए भनेपछि विदेशमा बसेर दुःख गरेर कमाएर ल्याए पैसा खर्लक्क 50,000 1 लाख तिर्यो भने चाहिँ त्यो हुन सक्ने, हामी जस्तो अलिअलि बाहिर बाहिर हेरेका मान्छेले चाहिँ त्यो गर्न नहुने है।
हजुर होइन होइन, मैले सुन्नु सुन्नु मेरो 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 पुरा कुरा सुन्नु पहिला।
तपाईँ भएन, यो चाहिँ घोर विरोध गरिन्छ।
तपाईँ आउनु, तपाईँ रेगुलर भिडियो गर्नु, 10वटादेखि 15वटा भिडियो बनाउनु, त्यसपछि तपाईँले सदस्यता लिन पाउनुहुन्छ। तर तपाईँले 25,000 हालेर एउटा भिडियो गरेर त्यसमा चाहिँ कदापि पाउनुहुन्न। तपाईँले आफ्नो घरमा टिभीमा लगेर हेर्न पाउनुहुन्छ तपाईँको भिडियो होइन, तर तपाईँ हाम्रो संस्थामा इन्भल्भ हुन पाउनुहुन्न, संस्थाले तपाईँलाई कुनै पनि किसिमको हेल्प गर्दैन।
भनेपछि अब चाहिँ अध्यक्ष हो रहेछ, मलाई थाहा भयो, जङ्गिन थाल्नुभयो होइन, नेताहरू अलिक बढी चिच्याउँछन् कि यो थाहा भयो।
अब म त नर्मल छु है फेरि।
अहिले पछिल्लो समय जस्तो तपाईँको बिरानो माया भन्ने चलचित्र बजारमा आयो होइन, जुन आशा थियो त्यति दर्शकले हेर्नुभयो हेर्नु भएन त्यो आफ्नो ठाउँमा छ होइन। भोलि अब आउने तपाईँको अर्को चलचित्र होला, तपाईँले बोलेको कुइनेटो अर्को चलचित्रले त्यो स्थान लिएला, त्यो आफ्नो ठाउँमा छ, तपाईँलाई पनि शुभकामना छ। अहिले पछिल्लो समय तपाईँको गाला रातो रातो हुँदै गएको छ, पोखरातिर बढी हिमचिम भयो।
होइन, जस्तो म अलिकति पर्यटनको लागि पनि हिँडिरहेको छु।
जस्तो विश्वकोमा जस्तो विभिन्न देशहरूमा अस्ति घुमेर पनि म आएँ र अरू देश कसरी अगाडि बढ्यो, हाम्रो देश किन बढेन, त्यो कुराहरू मैले अलिकति मूल्याङ्कन गरेँ र यहाँ मिटिङ पनि पर्यटन बोर्डमा पनि बस्यौँ र म त्यसको सदस्य केही पनि नभए पनि मलाई अलिकति आफ्नो आत्मबोध भयो कि कस्तो भने विदेश हिजो अस्तिसम्म नेपालबाट चामल लिएर जाने देशहरू जस्तो त्यो हेल्प माग्ने देशहरू मलेसिया होइन, कोरिया, त्यही थाइल्यान्ड भनौँ होइन, ती देशहरू अहिले जाँदाखेरि यति राम्रा बनाएका छन् नि, यति घुमौँ घुमौँ लाग्ने, सबै ठाउँ बसौँ बसौँ लाग्ने, यति फेसिलिटीहरू दिएका छन्। त्यहाँको प्रहरीहरूको यस्तो शिष्टाचार छ, सिङ्गापुरदेखि लिएर यति क्लिन छ। त्यो देश क्लिन हुन्छ भने हाम्रो चाहिँ किन हुँदैन? त्यस कारणले गर्दाखेरि अब पोखरा जाने पनि तपाईँले भन्नुहुन्छ होला, पोखरा किन जान्छ, त्यो रमाइलोको लागि मात्रै होइन, कहिले कहिले अब त्यहाँको कामको लागि पनि जान्छु।
भन्नाले रमाइलोको लागि मात्रै होइन,
अब जस्तो
थाहा भयो, थाहा।
कुरा बुझ्यो।
मलाई कुरा गर्नु दिनु न, अब दोलखा जाँदाखेरि त्यहाँ जस्तो अहिले मेरो इन्टरभ्यू दोलखाका धेरै मान्छेले पनि दर्शकले पनि हेर्नुहुन्छ होला, पोखराको चाहिँ हाम्रो चाहिँ यो हाम्रो कसरी पोखरालाई के अरे उसलाई पोखरा आइहाल्दो रहेछ कुरा फेरि दोलखालाई कसरी माथि लाने होइन, ट्राभलिङ कसरी गराउने, नेपाल भनेको जस्तो दार्जिलिङ जान्छन्, सिक्किम जान्छन् मान्छेहरू, त्यो भन्दा त्यसको चाहिँ हजुरबाबै छ भन्छ।
दाइले पोखरेली भाउजू ल्याउला जस्तो लागेको छ मलाई। दोलखा।
ठिक छ, अब छोटो जवाफ दिनु होला होइन। अब जस्तो नेपाली चलचित्र क्षेत्रमा राजेश हमाल, भुवन केसी र शिवश्रेष्ठ होइन, यी तिनजना स्टारहरू, स्टार भनिएका कलाकारहरू होइन, तपाईँले भन्नुभयो भीष्म पितामह, यी तिनजनाबाट एउटा एउटा कुरा लिनु पऱ्यो भने चाहिँ तपाईँ चाहिँ के लिनुहुन्छ?
अब राजेश दाईबाट इज्जत लिन्छु म, इज्जत एकदमै इज्जती व्यक्ति। अब उहाँहरूसँग मेरो दाजु जाँदा मिल्दै मिल्दैन, त्यो कुरै छोडिदिउँ, तर लिने कुरा आयो होइन, तै पनि लिन सकिन्छ सकिँदैन। जस्तो शास्त्रमा पनि अब इन्द्रहरू दुःख पाएपछि चाहिँ गएर लौ न प्रभु हामीलाई दैत्यले दुःख दे भनेर भन्दाखेरि एक तेज मेरो लिएर जा भनेर चाहिँ शिवले भन्दाखेरि तपाईँको एक तेज पनि हामी खप्न सक्दैनौँ, आफै गरिदिनुहोस् भनेर चाहिँ भनेका थिए। त्यस्तै उहाँको एक तेज पनि हामी खप्न नसकौँला, तैपनि लिने प्रयास त गरौँ न, इज्जत लिन्छु। भुवन केसीसँग सदाबहार एउटा ट्यालेन्ट लिन्छु, सदाबहार व्यक्ति जसले जेसुकै आरोप लगाए पनि त्यो कला नेगेटिभ होइन पोजिटिभ कला।
त्यो कला
शिवश्रेष्ठसँग धैर्यता, उनलाई कसैले नले पनि ले पनि ऊ जहिले पनि नेपालमा बसेर एउटा धैर्यताको रूपमा बस्नु भएको छ, कसैको खण्डन पनि गर्नुहुन्न, कसैले नराम्रो पनि भन्नुहुन्न होइन, एउटा धैर्यता छ उहाँमा होइन। मलाई किन फिल्म दिएन पनि कसैलाई भन्नुहुन्न, यो यस्तो ऊ यस्तो कहिले पनि उहाँको मुखबाट सुनेको छैन। त्यस कारणले तिनजनाबाट तिनवटा चिज लिन चाहन्छु।
अब जस्तो तपाईँ त 6-7 वर्षदेखि यही क्षेत्रमा सङ्घर्ष गरिरहनु भएको छ,
कहाँ 6-7 वर्ष, 12-13 वर्ष, 12-13 वर्ष। तपाईँले नि भन्नुभयो इन्डियाको अँधेरीमा बम्बईमा गएर चाहिँ पढेको श्रीदेव भट्टराई भनेर आफैसँग मसँग इन्टरभ्यू लिनुभयो भएको 6 वर्ष भन्नुहुन्छ तपाईँ। 12-13 वर्ष हजुर, सबै दर्शकलाई म भन्न चाहन्छु 12-13 वर्ष भइसक्यो हजुर।
सच्याइएको छ यो होइन। ल त जस्तो तपाईँको नजरमा पछिल्लो समयमा 1, 2, 3 मा पर्ने हिरोहरू लिनु पर्यो भने चाहिँ कसलाई लिनुहुन्छ?
पछिल्लो समयमा होइन, मैले पहिलेदेखि नै राजेशसम्मले 1 नम्बर लिन्छु। मेरो
होइन, अहिलेको पुस्ता लिनु पऱ्यो नि, जस्तो दयाहाङ राई, सौगात मल्ल, अनमोल केसी जस्ता धेरै कलाकारहरू हुनुहुन्छ नि पछिल्लो समय आएका, जस्तो 1, 2, 3 ऱ्याङ्कमा राख्दा, ऱ्याङ्किङ गर्दाखेरि चाहिँ यो चाहिँ स्टार हो भनेर राख्नु पऱ्यो भने
स्टारमा म सौगातलाई 1 नम्बरमा लिन्छु मेरो धारणा, सेकेन्ड दयालाई लिन्छु, अनि हिरो भनेको हिरै हुनुपर्छ भन्ने चाहिँ आर्यनलाई पनि म लिन्छु तेस्रो। र अहिलेसम्म मैले सँगै काम गरेँ सुकुल गुन्डा, मैले फिल्म इन्डस्ट्रीमा सबैभन्दा इज्जतले व्यक्ति पाएको भनेको चाहिँ फेरि जीवन लुइटेल। उहाँको घमण्ड पनि छैन, अहमता पनि छैन, सबैसँग माया ममता, कुनै फुर्ती पनि छैन। मलाई चाहिँ एकदम जीवन लुइटेल चाहिँ एउटा अर्को क्याटेगोरीमा 1 नम्बर 2 नम्बर भएन, अर्कै किसिमको गणेशको रूपमा भन्छन् नि मान्छेले, गणेश मान्छन् नि, त्यो रूपमा चाहिँ म जीवनलाई हेर्छु।
तपाईँ एउटा मात्रै नाम लिनुहोस् होइन। अन्जु निरौला फेरि नजिक तपाईँको ज्वाइँ हुनुहुन्छ, बहिनी हुनुहुन्छ भनेर भन्न पाइँदैन नि होइन, तपाईँलाई पाप लाग्छ फेरि। अन्जु निरौला र अनुषामा नाम लिनु पऱ्यो भने कसको नाम?
म अन्जुको 1 नम्बरमा लिन्छु र एकभन्दा पनि धेरै अगाडि लिन्छु।
अनुसार के थियो त्यो त?
अनुषा पनि टेलिभिजन हेरेर बसिरहेको छन्, फर्स्ट फिल्म चाहिँ न्यू जेनेरेसन ल्याएकै हो, फर्स्ट गीत खुल्ला छ दिलको सागर भन्ने गीतमा गरेकै हो।
हजुर, त्यो खुला छ दिलको सार, त्यो पनि मैले खुलाउनु चाहेँ। दाइले खास मलाई भन्नुभएको थियो त्यो गीत हो, अनुलाई लिनुभयो।
उनलाई भनेको उनले छोटो कपडा लाउँदैन भनेको कारणले मैले चाहिँ अन्जुलाई के अरे अनुलाई भन्न बाध्य भएँ र त्यति धेरै छोटो र लामोको त कुरा त्यहाँ छैन, तर उसलाई चाहिँ मैले एकदम इज्जत चाहिँ के गर्छु भने कुनै पनि कुरामा कम्प्रोमाइज गरेर गर्दिनँ।
तपाईँलाई अब चुज गर्न दिन्छु है, अप्सन छैन जसमा होइन। गर्लफ्रेन्ड या साथी मात्रै बनाउनु पर्यो भने कसको नाम चाहिँ लिनुहुन्छ? कसलाई गर्लफ्रेन्ड, कसलाई चाहिँ साथी मात्रै होइन? निता ढुङ्गाना र केकी अधिकारी।
माला नै माला।
केकीलाई म गर्लफ्रेन्ड बनाउन चाहन्छु, नेतालाई साथी।
किन? कारण पनि खुलाउनु पऱ्यो नि।
नेतामा त्यो फिलिङ्सहरू त्यस्तो छैन, सधैँ स्याडपन गर्छ त्यो। नेतासँग अस्ति भर्खर काम भयो, सधैँ अस्ति थियो अब के के चाहिँ चुद्रो बुद्रो बढी छ क्या, के त्यो चुद्रो बुद्रो बढी भएको मान्छेलाई चाहिँ गर्लफ्रेन्डै बनाउनु ठिक हुन्छ क्या।
चञ्चले।
तपाईँले ऊ नै गर्न दिनु भएन होइन।
अब अर्को नाम होइन, जस्तो वर्षा राउत र साम्राज्ञी,
वर्षा ठिक लाग्छ मलाई त।
के चाहिँ
वर्षाको त्यो जुन जिउडालहरू देख्ने,
वर्षा गर्लफ्रेन्ड कि साथी?
वर्षा चाहिँ गर्लफ्रेन्डै बनाउन चाहन्छु साथी सम्राट, किनभने त्यो म्याच्योरपन छैन उसमा सम्राज्ञीमा, र गर्लफ्रेन्डमा हुनु पनि गर्लफ्रेन्ड भोलि गएर जीवनसाथी पनि हुनसक्छ।
साम्राज्ञी साथी। अब म अन्जुतिर होइन, कसलाई कस्तो पहिरन गर्दा ठिक होला होइन, तपाईँलाई यो प्रश्न होइन, केही नाम छन् मसँग, मैले सङ्कलन गरेर ल्याएको।
हजुर हजुर हजुर।
रेखा र प्रियङ्का,
रेखा थापा भने उहाँलाई त अब ग्ल्यामर्स नै भनेर चिन्छ होइन, उहाँले अब फिल्म इन्डस्ट्री उचालेर पनि लानुभयो।
सिधा सिधा भन्नु न, कसलाई के कपडा लाउँदा सुहाउँछ?
उहाँलाई चाहिँ म एकदम सर्ट स्कर्टहरूमा नै मन पराउँछु र प्रियङ्का दिदीलाई पनि सेम नै हो, उहाँलाई नै छोटो छोटो लुगाहरू नै सुहाइरहेको हुन्छ।
सम्पदा बानिया र सुषमा कार्की।
सम्पदालाई बरु मैले साडीमा धेरैचोटि देखाएको छु, राम्री पनि देखिन्छ होइन। सुषमा कार्कीलाई पनि त्यही हो, सर्ट स्कर्ट्सहरू नै उसलाई पनि।
तपाईँ लेप पिचमा फेन्सी पनि गर्नुभएको थियो, त्यही भएर सोधेँ है।
ड्रेस डिजाइनर हो क्या?
तपाईँलाई चाहिँ साडी र कुर्ता असाध्यै मनपर्छ होइन, अनुमान सही हो?
होइन, मलाई क्याजुअल ड्रेसहरू पनि मनपर्छ, तर जब म पर्दामा आउँछु तब चाहिँ मलाई साडी र कुर्ता।
त्यति बेला त्यो हुनुहुन्छ, त्यो कारणले सोध्दैछु है। बिहान उठ्दा विद्या बालनको बेडरुममा तपाईँ भेटिनु भयो, के गर्नुहुन्थ्यो? साडी लाउने, उहाँ पनि साडी प्रेमी हो, त्यही भएर सोधेँ।
उल्लाला उल्लाला गर्थेँ म। हो, अब के भन्नु, त्यस्तै खालको साडी लगाएर अब विद्या बालन भएपछि त सिधै हाल्यो नि कुरो होइन।
होइन
तर उहाँको साडी लगाइसकेपछि उहाँसँग भेट भयो।
ऊ ल ल गर्थेँ, भाग्थेँ त्यसपछि।
होइन, विद्यालाई पनि त लोकदोहोरीतिर ल्याउनु पर्थ्यो नि होइन। उलाला गर्न थाल्थेँ विद्या बालन हे माया भन्ने भन्नेतिर लाग्ने।
एउटै कुरो सोधिहाल्छु अब, तपाईँको श्रीमानको कुरा आयो, जसले तपाईँलाई चाहिँ बच्चैदेखि मन पराउनुहुन्थ्यो, एसएलसी पढ्ने बेला थाहा भयो होइन, मैले सही भने?
होइन, 8 क्लासमै थाहा भयो।
एटमा दुई वर्ष अगाडि, 2 वर्ष भएको होइन, 2 वर्ष अगाडि नै हो।
ए सच्याउनु भयो कि फेरि तपाईँले सच्याउनु भयो?
सच्चाकै होइन, यस्तो हो खास हामी 8 क्लासदेखि चाहिँ क्लासमेट होइन। म जब नयाँ स्कुलमा गएँ उहाँ चाहिँ अलरेडी त्यो स्कुलमा हुनुहुन्थ्यो र त्यहाँको सबभन्दा ह्यान्डसम अनि ट्यालेन्टेड, मक्क पऱ्यो होला।
अनि कन्टिन्यू।
अनि त्यसपछि साथीहरूले जिस्काउने कि अब हुन्छ नि केटामा पनि उहाँ ट्यालेन्ट, अब केटीतिर म ट्यालेन्ट होइन। अनि हाम्रो चाहिँ त्यो वाद विवादहरू हुँदाखेरि पनि एकदम चर्काचर्की पर्थ्यो, यताबाट एन्सर उताबाट एन्सर। अनि अरूले चाहिँ साथीहरूले कुरा गर्थ्यो कि तिमीहरूको त्यस्तो छ क्या हो, तँलाई ऊ फलाना तँलाई सुनिलले हेरिरहेको छ, उहाँको नाम चाहिँ सुनिल हो, हेरिरहेको छ भन्थ्यो। अनि हो र भनेर हेऱ्यो, अनि फेरि उसलाई पनि ऊ तँलाई फलानाले हेरिरहेको हुन्छ नि यो टाइपको।
गजब रहेछ होइन
अँ गजब।
गजबै रहेछ नि। अब अहिले थाहा भयो कति विवाद चल्छ होला भन्ने
यो एउटा होइन। अन्जुको मात्र एउटा बेग्लै किसिमको प्रेम कहानी भनेर राख्नुपर्ने एउटा,
हजुर,
थाहा भयो कि भान्सामा चाहिँ डाडु पन्याको वाद विवाद कति हुन्छ भन्ने।
अहिले पनि हाम्रो घरमा यति धेरै उ हुन्छ नि होइन, के कुरा उहाँ पनि एकदमै लोजिकली कुरा गर्ने मान्छे हो कि अब उहाँलाई कुनै कुरा मनपर्छ मन पर्दैन भने यो मलाई यो अर्थमा चाहिँ तेरो कुरा मन परेन भन्ने खालको मान्छे, र म पनि पछाडि हट्ने मान्छे होइन। फेरि मलाई पनि यो कुरामा तपाईँको कुरा एकदम वाद विवाद त अहिले पनि चलिरहन्छ हाम्रो।
तर मजा त सबै दुईजना आनन्दले यस्तो बस्छन्, यसो गर्छन्, यति राम्रा मान्छे रहेछन् यी दुईजना, कति राम्रो मिलेको भन्छु म चाहिँ मनमा क्या।
हजुर, दाइको छेउमा त कहाँ झगडा गर्नु
त्यो
होइन, त्यो लोजिकली कुराहरूमा त
अन्जुजी यत्रो यत्रो कुरा खोलिहाल्नुभयो होइन, तपाईँहरूको त कसको हातमा डाडु कसको हातमा पन्ने हुन्छ भनिदिनु त?
हजुर डाडु त छोरी मान्छेको हातमा अभियसली हुन्छ नि, घरको जसको पनि अब हामी भने त गृहमन्त्री हो नि, डाडु र कुचो त जहिले नि हाम्रै हातमा हुन्छ नि, उहाँहरूको हातमा हुन्छ
ए कुचो पनि हुँदो रहेछ।
बढाइराख्ने सफा गर्ने
उहाँहरूको हातमा त हुने कुरो भएन नि त्यो त होइन, बाहिर मात्रै हो उहाँहरू त, घरमा त हाम्रै हातमा हुन्छ।
कुचोले लागिसकेपछि सरी कतिचोटि भन्नुभएको छ?
यस्तो हुन्छ अब खोइ यो कस्तो खालको, अब अरूको रिलेसनमा के हुन्छ थाहा छैन, हाम्रो रिलेसनमा चाहिँ मैले खासै सरी भन्दिनँ, सरी उतैको कोटा हो।
बिचरा अघि नै भएको थिएन बिचरा,
बिचरा यार, यहाँ यो प्रुफ चाहिँ यार भयो।
खास खास यस्तो पनि हुन्छ कि छोरी मान्छेलाई सरी भने मन पनि पर्छ होइन, अब जति ठुलो मिस्टेक जे गरे पनि सरी भनिदिएपछि अब हामी मखपन टाइपको हो नि त, त्यही भएर केटा मान्छेले पनि सरी भने राम्रो।
यहाँ आएर चढियो
श्रीमानले आजसम्म 2 वर्ष भयो तपाईँको विवाहमा भएको, 3 वर्ष भयो है।
3 वर्ष भयो। हजुर,
यो 3 वर्षमा सबैभन्दा राम्रो, सबैभन्दा मिठो, सबैभन्दा अविस्मरणीय प्रशंसा गरेको डायलग संवाद होला नि, त्यो क्षण सम्झिनु त।
प्रशंसा त सधैँ गरिरहनु भएको हुन्छ, खोइ मलाई त्यस्तो एउटा मात्रै त याद
भनेपछि त्यही एउटै मात्रै दोहोऱ्याइराख्नुहुन्छ क्या, त्यो बुझ्नुपर्छ।
होइन। होइन, उहाँले खास प्रश्न होइन, कति राम्री त उहाँले खास मलाई यस्तो भन्नुहुन्थ्यो पहिल्यैदेखि, मलाई तेरो रूप त मन पर्दैन, राम्री त कति राम्री राम्री मान्छे हुन्छ होइन, तर तेरो बानी बेहोराहरू चाहिँ मलाई मनपर्छ भन्नुहुन्छ।
टिभी
रूपको उहाँले प्रशंसा गर्नुहुन्न खासै, तर अब हुन्छ नि कति कुराहरू अब फ्यामिलीमा व्यवहारिक कुराहरूमा चाहिँ अब यस्तो छ त्यस्तो छ राम्रो गरिरहेछस् भनेर गरिरहनु।
तपाईँले घुमाउनु भयो के कुरा, मैले चाहिँ फ्याट्टै जस्तो हुन्छ नि कुनै
त मलाई त्यो यादै आएन कि तपाईँले सोध्नु त भएको त मलाई कुन बेला त्यो सधैँ गरिरहनु भएको हुन्छ उहाँले। हाम्रो चाहिँ यस्तो हुन्छ, मर्निङ टाइम हुन्छ जुन त्यो क्वालिटी टाइम हस्बेन्ड वाइफको बिचमा भने जस्तै हाम्रो जहिले नि बिहान उठेर आधी घन्टा एक घन्टा चाहिँ हामी एकदम राम्रो कुराहरू गरेर टाइम स्पेन्ड गर्छौँ होइन। त्यो बिचमा मैले पनि कति कुराको उहाँको प्रशंसा गर्छु होला।
तपाईँले तपाईँको श्रीमानको प्रशंसा गर्दा चाहिँ के भन्नुहुन्छ? त्यसो भए त्यो त सम्झिनु।
म चाहिँ उहाँलाई चाहिँ एकदमै मल्टी ट्यालेन्टेड मान्छे भन्न रुचाउँछु। अब एज पनि धेरै भएको छैन, तर उहाँमा यति धेरै त्यो खुबीहरू छ होइन, हामीले सोच्दै नसोचेको कुरा उहाँले एकदम अगाडि नै सोचिसक्नु भएको हुन्छ कि। अनि र आफ्नो जुन लक्ष्य छ त्यसलाई चाहिँ अब कसरी होइन, दाइले पनि कति कुराहरू थाहा भयो, कसरी फुलफिल गर्ने भनेर एकदमै त्यसमा चाहिँ लागि पर्नु भएको हुन्छ। त्यो कुरा चाहिँ मलाई उहाँको बेस्ट लाग्छ।
श्रीदेवजी, तपाईँ बिहे नगर्ने के हो? सधैँ पीडा छ पीडा छ।
हामी पनि त्यही सोधिरहेको छौँ कि दाइ बिहे गर्नु भनेर।
होइन, विवाह त गर्नुपर्छ होइन, तर खोइ के भइरहेछ के।
तर एउटा दाइको बारेमा म भन्न चाहन्छु ल, उहाँलाई यति धेरैजना मान्छेहरूले मन पराउँछ, उहाँको व्यवहार यति राम्रो छ होइन, एकदमै व्यवहारिक हुनुहुन्छ, मैले सानैदेखि चिनिरहेको भएर। अनि कतिजनाले मेरो फलानु छ नि उसँग बिहे गर्न, यस्तो छ राम्रो छ, अब पैसा धेरै जस्तो चाहिँ अब अहिले फेसन जस्तो चलेको नि त, पैसावाला छ त्योसँग बिहे गर्नु भनेर उहाँले ह्या पैसाको लागि पनि बिहे गर्छ, कोही राम्रो देखेर पनि बिहे गर्छ, मन मिल्नु
उसले नै सुनेको छ, उसको साथीहरूले
म
पर्यो।
मोडलले पनि भनेको छ।
श्रीलाई सोध्छु, जस्तो यति राम्रो व्यवहार भएको मान्छे बिहे भारको कारणले बिहे नगरे।
बिहे पछि भार हुन्छ भन्ने जस्तो लाग्छ, तर त्यो म चाहिँ यति भन्छु, जिन्दगीलाई मैले बुझेको छु या छैन, विभिन्न किसिमले डेफिनेसन दिन्छन् मान्छेले।
व्यवहार
विवाहै सबै ठुलो कुरा होइन लाइफमा है, विवाह मात्रै ठुलो कुरो होइन, अरू धेरै कुराहरू छन्, तर विवाह चाहिन्छ।
अन्तमा फन्टक हेरेका दर्शकहरूलाई प्रमोसनका लागि तपाईँलाई चाहिँ मैले 45 सेकेन्डको टाइम छुट्याएँ तपाईँहरू दुईजनालाई। ल।
दाइ फर्स्ट, होइन हजुर फर्स्ट भन्नु न।
ल सँगै सँगै भन्ने हो। ए ल नमस्ते, यो फन्टक हेरिराख्नु भएको छ, जहाँ चाहिँ हाम्रो मित्रहरू हुनुहुन्छ जसले चाहिँ धेरै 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 वर्षदेखि चाहिँ यो मिडिया लाइनमा सङ्घर्ष गरिराख्नु भएको थियो र यसमा चाहिँ उहाँहरू हुनुहुन्छ र यो जुन कार्यक्रम दिन प्रतिदिन हिट हुँदै गइराखेको छ र यही क्रममा हामीलाई पनि उहाँहरूले निमन्त्रणा दिनुभयो हामी दाजुबहिनीलाई। त्यस कारणले गर्दाखेरि सबै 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 माझमा मेरो चलचित्रहरू पनि हेरिदिनु होला, राम्रो चलचित्र हेर्नु, मेरो भन्दिनँ, नेपाली चलचित्र हेर्नु पनि भन्दिनँ, कुन तपाईँलाई मनपर्छ कुन ठिक लाग्छ त्यही हेरिदिनु होला। धन्यवाद।
नमस्ते, फन्टक हेरेर बस्नुभएको सम्पूर्ण मेरो दर्शकहरूलाई म अन्जु निरौलाको तर्फबाट नमस्कार। अघिदेखि बिर्सिरहेको थिएँ होइन, बल्ल म पनि त्यही भन्न चाहन्छु, नेपाली चलचित्र, नेपाली कलाकार, नेपाली हामी जति पनि यो फिल्डमा बसेर काम गर्नेछौँ हामी सबैजनालाई माया गरिदिनु होला। तपाईँहरूको मायाको हामी जतिखेर पनि भोको हुन्छौँ होइन। र हजुरलाई पनि धेरै धेरै धन्यवाद, हजुरले चाहिँ मलाई यो प्रोग्राममा आएर विशेष गरी श्रीदेव भट्टराई दाईले, किनभने उहाँले मलाई इन्भाइट गर्नुभयो, अब हजुरले त इन्डाइरेक्टली होला होइन, उहाँलाई thank you भन्न चाहन्छु र हजुरलाई पनि thank you भन्न चाहन्छु। यहाँ आएर मेरो अलिकति केही कुराहरू राख्ने मौका पाएँ मैले, मेरो दर्शकहरूसँग आम्ने सामने हुने मौका पाएँ, त्यसको लागि तपाईँलाई पनि धन्यवाद। र दर्शकहरूलाई पनि मलाई अहिलेसम्म जसरी माया गरिदिनु भएको छ, म अब फेरि पनि आइरहेको छु, निरन्तर काम गरिरहेको छु र काम कम गरे पनि बढी गरे पनि अब यही फिल्डको वरिपरि घुमिरहेको हुन्छौँ हामी होइन, त्यही भएर माया गरिदिनु होला भन्न चाहन्छु। हस्, धन्यवाद।
Don't forget to subscribe.